नमस्कार, ह्याप्पी न्यू इयर। र सम्पूर्ण च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हामी नव प्रतिभा संघ कैजले संसद 3 को तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र विशेष यो प्रेस मार्फत हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि विगत वर्ष झैँ यस वर्ष पनि भव्य रूपमा यहाँका जति पनि हाम्रा क्षेत्रीय दलहरू छ है, हाम्रो यस बस्ती भेगमा रहेका, कमान भेगमा रहेका र हाम्रो यस साना साना बजारहरूमा रहेका जति पनि हाम्रो प्रतिभाशाली फुटबल खेलाडीहरू छ, यहाँहरू सम्पूर्णलाई विशेष हामी यस हाम्रो प्रतियोगितामा हार्दिक स्वागत गर्न चाहन्छौँ। किनकि यहाँका जति पनि हाम्रा जो प्रतिभाशाली फुटबल खेलाडीहरू हुनुहुन्छ, यहाँहरू कहीँ कतै लोप हुँदै गएको हामीलाई महसुस भइरहेको छ। त्यसैले गर्दाखेरि विगत वर्ष 2024देखि हामी नव प्रतिभा संघको तर्फबाट सुपर च्यालेन्ज कप 2024 नाम दिएर चाहिँ हामीले यो प्रतिस्पर्धा गरिरहेको छौँ। र यस वर्ष पनि सुपर च्यालेन्ज 2024 को सेकेन्ड एडिसन आगामी 18 जनवरी 2025 देखि विभिन्न रंगारंग कार्यक्रमको साथमा हामीले यस कार्यक्रम प्रारम्भ गर्ने निश्चय गरिसकेका छौँ। तसर्थ सम्पूर्ण यस भेगमा रहेका हाम्रा सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरू र जति पनि हाम्रा प्रतिभाशाली हाम्रा फुटबल दलहरू, यहाँहरू सम्पूर्णलाई हामी नव प्रतिभा संघ कैजले हार्दिक स्वागत तथा हार्दिक निमन्त्रणा टक्राउँदछौँ। र यस टुर्नामेन्ट सम्बन्धी हाम्रा यस क्लबका नव प्रतिभा संघ क्लबका ट्रेजरर भाइ मनन तामाङले दुई चार शब्द राखिदिने म विशेष अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई। यस टुर्नामेन्ट सुपर च्यालेन्ज कप 2025 हाम्रो यो सेकेन्ड एडिसन अब 16th of January, 18th of जनवरीदेखि हामीले सुरु गर्न गइरहेको छौँ। यो स्याटरडेदेखि पर्छ जुन दिन। र यो टुर्नामेन्टबारे एक दुईवटा अब भन्नुपर्दाखेरि यो टुर्नामेन्ट हामीले लोकल प्लेयर्सहरूलाई, एक्चुअलमा हो भने लोकल प्लेयर्सहरूलाई हामीले म्याक्सिमम् प्रेफरेन्स दिएर खेलाइरहेको छौँ है। र यस टुर्नामेन्टमा हामीले विनर ट्रफी साथसाथै 1,10,000, 1,10,101 रुपियाँ गरेर विनर दललाई दिँदैछौँ भने हामीले उपविजेता दललाई, रनरअपलाई हामीले 70,101 रुपिज गरेर हामीले विथ ट्रफी, एट्र्याक्टिभ ट्रफीसँग हामीले प्रदान गरिरहेको छौँ। र यो टुर्नामेन्टमा टोटल नौजनाको प्लेयर्सहरूको खेला हुनेछ, जसमा नौजनामा छजना हाम्रो इन ग्राउन्ड खेल्नेछ भने तिनजना सब्सटिट्युट भएर बस्नेछ। टोटल नौजनाको खेला हुनेछ। र यो नौजनामा पनि हामीले यस्तो प्रकारले राखेका छौँ कि पहिलो वर्ष जुन चाहिँ फर्स्ट एडिसन थियो त्यसमा हामीले मात्र दुईजना जुन चाहिँ out of district, out of state yeah out of country जहाँबाट पनि दुईजना खेलाडीहरूलाई चाहिँ हामीले यहाँनिर एलाउ गरिएको थियौँ भने यस वर्ष चाहिँ हामीले एकजना सेकेन्ड एडिसनमा चाहिँ हामीले अझै एकजना तिनजना प्लेयरमा चाहिँ हामीले एलाउ गरिरहेको छौँ। सो टोटल हामीले तिनजना बाहिरको प्लेयर हुन्छ भने छजना हाम्रो यही दार्जिलिङ डिस्ट्रिक्टकै हुनुपर्नेछ है। र यहीसँग अब हामीले एक दुईवटा अझै पनि कतिवटा एट्र्याक्टिभ कुराहरू पनि हामीले कतिवटा थप कुराहरू पनि हामीले जोडेको छौँ यस वर्ष। यो कुरा हाम्रो यहाँनिर मेम्बर हुनुहुन्छ, उहाँले एक दुईवटा शब्द राखिदिनुहुन्छ।
नमस्कार सबैजनालाई है। र यो हाम्रो एनपिएस कमिटीको एउटा मेम्बरको रूपमा म यो के भन्न चाहन्छु भने हामीले यस सिजनमा, सेकेन्ड सिजनमा एनपिएस कमिटीको थ्रुबाट एउटा ऱ्याफल सिट पनि अर्गनाइज गरेको छौँ र ऱ्याफल लट्री। र यो मेन लट्री अर्गनाइज गर्नुको उद्देश्य चाहिँ के हो भने हामीले जति पनि यो ऱ्याफल सिटबाट, यो लट्रीबाट कलेक्सन हुन्छ त्यो चाहिँ अब हामी एनपिएस कमिटीलाई धेरै थोरै भए पनि अलिकति यसो सहयोग हुन्छ भनेर। र त्यति मात्रै नभएर साथसाथै जति पनि अमाउन्ट कलेक्सन हुँदैछ लट्रीबाट त्यसबाट 40% राशि चाहिँ हामीले हाम्रो क्षेत्रमा भएको अर्फनेज या त ओल्ड एज होममा हामीले एनपिएस कमिटीको थ्रुबाट अलिकति सहयोग पुर्याउने हामीले निर्णय गरेका छौँ।
र यसको लागि चाहिँ म यस प्रेसको थ्रुबाट हामी सम्पूर्ण एनपिएस कमिटीको थ्रुबाट हजुरहरूलाई चाहिँ यस लटरीको थ्रुबाट तपाईँहरूकोबाट धेरै थोरै भए पनि यसो सहयोग पुर्याइदिनुहुन्छ कि भनेर अनुरोध गर्दछु। धन्यवाद।
र विशेष यसरी आउनुहोला सुपर च्यालेन्ज कप 2025 को यो सेकेन्ड एडिसन आगामी 28, माफ गर्नुहोला, 18 जनवरीदेखि सुरु भइरहेको छ स्थानीय हाम्रो यस खेल मैदानमा। र पल्लो कैजले अथवा कैजले संसद 3 पञ्चवटी भवन अथवा हाम्रो के अरे विकास केन्द्र नजिक रहेको यो सुन्दर खेल मैदानमा यहाँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, साथै हाम्रो जति पनि यस क्षेत्रका प्रतिभाशाली फुटबल खेलाडी दलहरू छ, यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्ण एनपिएसको तर्फबाट फेरि पनि हार्दिक स्वागत जनाउँदै यो सानो प्रेस भेलालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।